www.sabscast.com, sabscast.com. Love and the Revolution.
जब म तिमीलाई साह्रै सम्झिन्छु तब हाम्रा पुराना गफहरू, एसएमएसहरू पढ्छु अनि मुसुक्क मुस्कुराउँछु। एकजना केटाले एकजना केटीलाई प्रपोज गर्यो। केटीले नो I'm sorry भनेर त्यो प्रपोजल रिजेक्ट गरिदिइन्। केटा दुखी चाहिँ भएन। साथीहरू छक्क परे र सोधे, अरे तैँले यस्तो मन पराइस, माया गरिस, उनले नो भनिन्, तँलाई चित्त दुखेन, त किन दुखी नभएको? अनि केटाले भन्यो, म किन दुखी हौ? हेर, मैले त त्यस्तो व्यक्तिलाई गुमाए जसले मलाई माया नै गर्दैन, तर उनले त यस्तो व्यक्तिलाई गुमाइन् जसले असाध्यै उनलाई माया गर्छ। I like it, it's nice, हैन? जीवनमा आइरनी भनेकै त्यही होला क्या। मतलब आफूलाई एकदमै माया गर्ने, मन पराउने मान्छे चाहिँ हामीलाई ठिक ठिकै लाग्छ, जसले हामीलाई एकदम लोकल भाषामा भन्दाखेरि बाल दिँदैन, ऊ चाहिँ आफूलाई एकदम बढी मनपर्छ। Strange, strange. So अब कुरा गरौँ कस्तो भन्दाखेरि म 8वटा पोइन्ट यहाँलाई भन्छु। जीवनमा कोही तपाईँलाई यस्तो मन पर्यो तर तपाईँको मनमा दुविधा छ, is he the one for me or is she the one for me? मेरो लागि उनी नै हुन् त, एकदम प्रिन्स चार्मिङ, त्यसपछि प्रिन्सेस भन्ने खालको कुरा हुन्छ नि त। सो फाइनली यिनी नै मेरो एकदमै एकदम मन मिल्ने साथी हुन् त भन्ने खालको प्रश्न छ भने त्यो प्रश्नको उत्तर यहाँलाई आओस् भन्नलाई सजिलो पार्ने गरेर म केही पोइन्टहरू भन्छु है त। नम्बर 1, you are attracted. त्यो व्यक्तिसँग तपाईँ आकर्षित हुनुहुन्छ। यो दुईजनाको जोडी हुन्छ नि, त्यसमा एउटा केमिस्ट्री भन्ने कुरा क्या सिजल हुन्छ क्या। मतलब याद गर्नु भएको छ, नाइस कपाल हामी भन्छौँ, क्या केमिस्ट्री छ है भन्छौँ। टक्क दुईजनाले यस्तो एकअर्कालाई हेर्छन्, त्यसपछि मुस्कुराउँछन्, त्यो आफ्ना आफ्ना मोमेन्टहरू हुन्छ, दुईजना बीच के मिलेको के मिलेको जस्तो महसुस हुन्छ नि त दर्शकलाई पनि। हो, त्यो केमिस्ट्री हुन्छ के दुईजनामा। अनि कम्प्याटेबिलिटी, त्यसपछि कनेक्सन भन्ने कुरामा पनि म एकदम विश्वास गर्छु। के के दुईजनामा कनेक्सन भइरहेको हुन्छ, सोच्दै नसोचेको दुईजना मान्छेहरू पनि प्रेममा पर्छन्। किन भन्दाखेरि आकर्षण सुरुको अवस्थामा त अवश्य हुन्छ। सो मानौ तपाईँ उनीसँग एकदमै आकर्षित हुनुहुन्छ, त्यो अघि मैले भनेकी थिएँ केमिस्ट्री तपाईँहरू बीच एकदम दह्रो छ, एउटा कनेक्सन पनि छ अनि कम्प्याटेबिलिटी पनि छ भनेदेखि number 1 point, important point. Number 2 मा तपाईँ उहाँलाई पटक्कै पनि परिवर्तन गर्न चाहनुहुन्न। यो एउटा एकदमै एउटा मिसकन्सेप्सन के हो भन्दाखेरि प्रेममा परिसकेपछि त बिस्तारै बिस्तारै एकदम परिवर्तन गर्दै लानुपर्छ, पार्टनरलाई एकदम ढाँचामा ल्याउनुपर्छ भन्ने खालको कुरो पटक्कै होइन कि यदि साँच्चीकै तपाईँ उसलाई माया गर्नुहुन्छ, उसलाई सम्मान गर्नुहुन्छ भने ऊ जस्तो छ दामी छ, उनी जस्ती छिन् दामी छिन्। अलिअलि नराम्रो बानीहरू त भइ नै हाल्छ, तपाईँमा कति छ ममा कति छ, तर ती इम्पर्फेक्सनहरू, ती अवगुणहरूको साथमा पनि हामी उसलाई एकदम माया गर्छौँ, हामी उनलाई एकदमै माया गर्छौँ भने definitely he is the one or she is the one. त्यस्तै अर्को पोइन्ट, त्यो personality, you like her personality, you like his personality. त्यो जुन एउटा व्यक्तित्व हुन्छ, हरेक मान्छेको एउटा पर्सनालिटी हुन्छ। कोही स्मार्ट हुन्छन्, कोही शाई हुन्छन्, कोही रिजर्भ नेचरको हुन्छन्, कोही एकदम फटाफट बोल्ने हुन्छन्, कोही चिच्याउने हुन्छन्। हरेकको छुट्टा छुट्टै एउटा व्यक्तित्व हुन्छ आफ्नै। सो तपाईँले जसलाई मन पराउनु भएको छ उसको पर्सनालिटी तपाईँले यस्तो ड्रिम गरेको जस्तो त्यो ड्रिम गर्ल ड्रिम बोय खालको पर्सनालिटी त छैन, तैपनि तपाईँलाई किन किन उसको सबै कुरा मनपर्छ। उसको व्यक्तित्व ऊ चिच्याए पनि, कराए पनि, लज्जाए पनि, नबोले पनि you like that भनेदेखि chances are there he is the one or she is the one. त्यस्तै अर्को एउटा पोइन्ट भनौँ है, नम्बर 4 को पोइन्ट चाहिँ के हो भन्दाखेरि यो विशेषतः केटीको हकमा लागू हुन्छ। My dear gentleman friend, तपाईँ उनलाई मन त पराउनुहुन्छ र उनी एकदमै केयरिङ छिन्। यस्तो केटा मान्छेहरू कस्तो अचम्मक हुन्छन् क्या, मन पर्ने बेलामा चाहिँ पुरा आशा गर्ने चाहिँ एकदम पुरा सेक्स गडेसको डिजायर गर्छन्, तर प्रेममा पर्ने बेला चाहिँ एकदम केयर गर्ने, माया गर्ने सिम्पल केटीसँग चाहिँ प्रेममा परिहाल्छन्। के हो के हो अचम्मको कुरो है। सो तपाईँले उनलाई यस्तो हेर्नु भएको छ, उनी एकदम केयरिङ छिन्, यस्तो ख्याल गर्छिन्, हेरचाह राख्छिन् सबै कुरोको, भोलि पर्सि तपाईँको सन्तानको पनि एकदम ज्ञानी आमा बन्छिन् खालको फिलिङ तपाईँलाई आयो भने definitely she is the one. र बाँकी चारवटा पोइन्टहरू एकैछिनमा भन्छु। तपाईँको चाहिँ who is the one, please think about him, think about her and listen to this beautiful song, Bottom Line. यो माया भन्ने चिज खै कस्तो कस्तो।
बरु अर्को जुनी एक्लै बाँचौँला, यो जुनी त साथ देऊ मायाले।
म कुरा गर्दैछु is he the one or is she the one. तपाईँको दिमागमा एकदमै दुविधा चलिरहेको छ, म एकदम मन त पराउँछु, माया पनि गर्छु, तर मेरो जीवनको मेरो सहयात्री उनै हुन् त वा उनै हो त भन्ने खालको दिमागमा दुविधा छ भने तपाईँलाई आन्सर आओस् भनेर म केही पोइन्टहरू भन्दैछु। टोटल 7वटा पोइन्ट रहेछन् खासमा मसँग, मैले 3वटा भनि नै सके। अब नम्बर 4, त्योभन्दा अगाडि अघि 3टा मिस गर्नुभयो भए नम्बर 1मा तपाईँ एकदमै त्यो व्यक्तिसँग अट्र्याक्टेड हुनुहुन्छ, कनेक्सन छ, केमिस्ट्री छ, कम्प्याटेबिलिटी छ। नम्बर 2, तपाईँ त्यो व्यक्तिको केही पनि कुरा परिवर्तन गर्न चाहनुहुन्न, उहाँ जस्तो हुनुहुन्छ, तपाईँको लागि पर्फेक्ट हुनुहुन्छ। नम्बर 3, तपाईँलाई उहाँको व्यक्तित्व असाध्यै ज्यादा मनपर्छ, उहाँ लजालु हुनुहुन्छ, उहाँ चिच्याउनुहुन्छ, उहाँ मायालु हुनुहुन्छ, जस्तो भए तापनि तपाईँलाई उहाँको व्यक्तित्व असाध्यै मनपर्छ। त्यस्तै नम्बर 4मा केटा मान्छेको हकमा मैले कुरा गरेकी थिएँ, तपाईँले जसलाई मन पराउनु भएको उहाँ एकदमै केयरिङ हुनुहुन्छ अनि तपाईँको भविष्यमा सन्तान भएको खण्डमा तपाईँले जसलाई एकदम माया गरिरहनु भएको छ उहाँ असाध्यै असल आमा बन्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ भने पनि त्यो पनि एकदम गुड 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 पोइन्ट हो। त्यस्तै बाँकी पोइन्टहरू के के हुन् भन्दाखेरि तपाईँको फ्यामिली र तपाईँका साथीभाइहरूले उनलाई असाध्यै मन पराउँछन् अथवा उसलाई असाध्यै मन पराएको अवस्था हुन सक्छ। के के थाहा पाउँछन् क्या परिवारका सदस्यले अनि साथीभाइले पनि तपाईँ दुईजना बीचमा चाहिँ राम्रो चल्दैछ, दुईजना एकअर्काको लागि एकदम पर्फेक्ट हुनुहुन्छ, एकदम जोडी मिल्दो छ भन्ने खालको आभास कता कता परिवार र साथीभाइलाई भइ नै हाल्छ। उनीहरूले पनि तपाईँको जुन रोजाइ छ त्यसलाई मन पराइहाल्छन्। त्यस्तै अर्को एउटा पोइन्ट, उनीसँग यस्ता यस्ता क्वालिटिज, यस्ता यस्ता गुणहरू भएको अवस्था हुन्छ जसलाई तपाईँले असाध्यै बढी प्रशंसा गर्नुहुन्छ। यसो हेर्नुहुन्छ के के तपाईँलाई यस्तो मनपर्छ, यस्तो यस्तो क्वालिटिजहरू तपाईँले पाउनुहुन्छ जुन देखेर तपाईँलाई यस्तो विक फिल हुन्छ, एकदम यस्तो कमजोर फिल अथवा मलाई यस्तो माया लाग्छ, मलाई यस्तो मनपर्छ भन्ने खालको अनुभव तपाईँलाई हुन्छ। हुन्छ कि हुँदैन? अर्को पोइन्ट चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले आफ्नो भविष्यमा त्यो व्यक्तिलाई पनि देख्न थाल्नुहुन्छ। आफ्नो बोयफ्रेन्ड हुनुहुन्छ वा गर्लफ्रेन्ड हुनुहुन्छ र जो हुनुहुन्छ व्यक्ति, आफ्ना आगामी दिनहरू, आफ्ना योजनाहरूमा तपाईँले त्यो व्यक्तिलाई पनि देख्न थाल्नुहुन्छ। र last point, she or he is your support and your strength. जो व्यक्तिको तपाईँ मायामा हुनुहुन्छ त्यो व्यक्ति तपाईँको जीवनमा सधैँ एउटा तपाईँको सहयोगी बनेर आउँछ र तपाईँलाई अझ पनि सबल बनाउनको लागि, अझ पनि तपाईँलाई सक्षम बनाउनको लागि तपाईँको एकदम साथ दिन रेडी हुन्छ। सो इन केस यी 7वटा पोइन्टहरू तपाईँले आफ्नो सम्बन्धमा पाउनुभयो र दुविधामा हुनुहुन्छ, is he the one or is she the one भन्ने खालको प्रश्न आउँछ, तर सम्बन्धमा यी 7वटा पोइन्टहरू आउँछन् भने thumbs up.
मेरी माया ढल्ली ढल्ली, नहिँड्नु पर्ने हल्ली हल्ली, मेरी मायाको नखराको चर्चा गल्ली गल्ली, मेरी माया दल्ली।
जब तिम्रो नाम म सुन्छु म यस्तो मुस्कुराउँछु, जब तिम्रो बारेमा म सोध्छु म यस्तो मुस्कुराउँछु, जब कसैले तिम्रो नाम लिन्छ मेरो गाला यस्तो रातो रातो हुन्छ, जब अरूले तिम्रो विषयमा गफ गर्छन् म यस्तो ध्यान दिएर कुरा सुन्छु। I am really happy that I love you. म सधैँ खुसी छु, म तिमीलाई माया गर्छु र हाम्रो जीवनमा यो साथ सधैँ रहोस्। तपाईँ कसैलाई एकदम माया गर्नुहुन्छ भने सायद मैले भर्खर जुन कुराहरू भने तपाईँलाई पनि त्यस्तै हुन्छ होला है। तपाईँ जसलाई एकदम माया गर्नुहुन्छ, माया मनमा मात्रै राखेर हुँदैन, मायालाई व्यक्त पनि गर्नुपर्छ। सो कस्ता ससाना कुराले तपाईँले आफूले एकदम माया गरेको मान्छेलाई माया व्यक्त गर्न सक्नुहुन्छ, त्यस्ता छवटा छोटा छोटा तर मिठा मिठा पोइन्टहरू म भन्छु है त। विशेषतः जो म्यारिड हुनुहुन्छ, श्रीमान श्रीमतीको हकमा यी कुरा असाध्यै लागू हुन्छन्। जो सिङ्गल हुनुहुन्छ, नो प्रब्लम, आगामी दिनमा काम लागिहाल्छ। ज्ञान कहिले खेर जान्छ र कहिले जाँदैन। सो सुन्नुहोस् है, श्रीमान श्रीमतीको हकमा number 1, listen, listen and listen. मतलब एकदमै राम्रो श्रोता हुनु पर्यो। हामी बढ्ता बोल्छौँ, अर्कोको कुरो कम सुन्छौँ, तर श्रीमान श्रीमतीको हकमा कस्तो मजा लाग्छ, आफ्नो विषयमा बोल्यो अनि त्यसपछि रुचिहरू बतायो, इच्छा चाहनाहरू दिल खोलेर गर्यो, अनि त्यस्तो कुरा गर्दाखेरि आफ्नो पार्टनरले सुनिरहेको अवस्था हो, सहमति जनाइरहेको अवस्था हो भने यस्तो स्विट फिल हुन्छ नि त, होइन? सो राम्रो पार्टनर हुनुहुन्छ भने एउटा राम्रो श्रोता पनि हुन सिक्नुहोस्। बढ्ता बोल्ने भन्दा पनि धेरै सुन्ने क्षमता आफूमा बढी बनाउनुहोस्। त्यस्तै नम्बर 2, सरप्राइज दिनुहोस्। सरप्राइज भन्नाले एकदम भव्य, एकदम महँगो गर्नुपर्छ भन्ने होइन। कहिलेकाहीँ उसलाई मिठो लाग्ने खाना बनाएर होस्, कहिलेकाहीँ फ्लावर्स दिएर होस्, कहिलेकाहीँ चक्लेट दिएर होस्, ससानो कुराले आफ्नो रिलेसनसिपमा सरप्राइजेस भन्ने कुरो चाहिँ प्लिज आदान प्रदान गरिरहनुहोस्। त्यस्तै थर्ड पोइन्ट, गेट इन्भल्भड। मतलब एकअर्काको साथ साथ चाहिँ एकदमै बढाउनुहोस्। मतलब तपाईँको श्रीमानको वा श्रीमतीको रुचि कस्तो छ, चाहना कस्तो छ, के कुरो चाहेको हो त्यो बुझ्नुहोस् र दुईजना मिलेर नै त्यो कुरो गर्नुहोस्। मानौ अझ तपाईँलाई फुटबलको त एफ पनि थाहा छैन, हस्बेन्ड हेरेको हेरे भने पनि एटलिस्ट छेउमा बसेर फेसबुक चलाउँदा पनि हुन्छ। जे होस्, ए यो सो बोरिङ भनेर चाहिँ भिन्न भएन कि श्रीमान श्रीमती अथवा पार्टनर्स भनेको चाहिँ आफूलाई मन नलागे तापनि छेउमा बस्यो, हाँस्यो, मुस्कुरायो, that's sweet, होइन र? त्यस्तै अर्को एउटा पोइन्ट के हो भन्दाखेरि तपाईँले आफ्नो यो मेमोरी पावर छ त्यसलाई पनि अलिक बढाउनु पर्यो। ससानो कुरो हो, जस्तै एनिभर्सरी हुन सक्छ, बर्थडे हुन सक्छ, अथवा के पनि इम्पोर्टेन्ट कुरो हुन सक्छ, त्यो सकेसम्म सम्झिनुहोस्, आफ्नो सम्झनालाई अझ ताजा बनाउने प्रयास गर्नुहोस्। बिर्सनुहुन्छ अलिक बढी भनेदेखि आफ्नो नोटबुकमा लेखी पनि हुन्छ, होइन? र लास्टमा एउटा के पोइन्ट भनौँ भन्दाखेरि त्यही नै हो, जति बढ्ता गफ गरे तापनि आउने भनेकै टुगेदरनेस हो। Marriage is all about unity. दुईजना सँगसँगै हुनु पर्यो, एकअर्काको जीवनमा एकअर्कालाई सुरक्षित राख्ने, एकअर्काको एकदमै सहारा बन्ने, साथ दिने भनेको विवाहमा एकले अर्कालाई त हो नि, होइन र? कहिलेकाहीँ छिट्टो घर आएर, कहिलेकाहीँ अनि तिम्रो दिनको what was the highlight of your day today, एकदम त तिम्रो के थियो स्पेसल भन्ने खालका सिम्पल प्रश्नहरू सोधेर नै किन नहोस् माया एकदम बढाउन सकिन्छ। त्यसैले यस्तो कुरा सोच्दा अनि बोल्दा के लाग्छ भने ए माया यस्तो माया उस्तो भने यस्तो गफ दियो, तर सिम्पल रूपमा भन्दाखेरि माया यस्तै कुरामा स्विट हुन्छ। साधारण कुरा जीवनमा कति सुन्दर हुन्छन्। Life is beautiful, love is over beautiful and के हो के हो, तर गीत चाहिँ साह्रै मिठो छ।
एक कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झरिदिउला।
Love is the true beauty of the body. आफ्नो शरीरको कुरा गर्नु पर्दाखेरि, शरीरको सौन्दर्यको कुरा गर्दाखेरि, I so believe love makes people beautiful. हामी यस्तो आफ्नो साथीभाइलाई पनि कहिलेकाहीँ जिस्काएर हुन्छौँ नि, के हो लभ सबको चक्कर हो कि क्या हो, कति राम्रो भएको, फेसमा ग्लो आएको भनेर। सो एक मानेमा साँच्ची हो, तपाईँ सिरियसली मायामा हुनुहुन्छ, तपाईँलाई त्यो मायाले यस्तो ऊर्जा दिएको छ भने तपाईँको फेसमा, तपाईँको मुस्कानमा पनि त्यो ग्लो आइ नै हाल्छ। यसो ऐनामा हेर्नुहोस् त, त्यो ग्लो छ कि छैन। लास्टमा मसँग एउटा छोटो मिठो कथा छ, तपाईँले I guess पढिसक्नु भयो, पहिला सुनिसक्नु भयो होला, तैपनि जसलाई थाहा छैन उहाँको लागि एउटा राम्रो कथा हुन सक्छ। हामी एकदम छिटो मान्छेलाई जज गर्छौँ है, उसले बोलेको, उसले खाएको, उसको लुगा लगाए, उसको यस्तो हेराइ देखेरै यो त यस्तो होला भन्ने खालको एजम्पसन्स पनि राखि नै हाल्छौँ। इभन आफ्नो प्रेम सम्बन्धमा पनि कतिपय अवस्थामा कुरा नबुझिकन हामी आफ्नै एउटा अड्कलबाजी काट्छौँ, एजम्पसन्स लगाउँछौँ।
That is so unfair, that is so wrong. एकजना 24 वर्षको व्यक्ति है, ऊ चाहिँ ट्रेनमा थियो र ट्रेनको झ्यालबाट ऊ बाहिर हेर्दै थियो र ऊ चिच्यायो एकैछिनमा। बुवा आमा पनि सँगै थिए। बुवा हेर्नुहोस् त, रुखहरू हेर्नुहोस् त, कस्तो पछाडि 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 सर्दैछन् रुखहरू। अनि बुवा यस्तो मुस्कुराउनु भयो। छेउमा फेरि एकजना व्यक्ति पनि बसिरहेका थिए, 24 वर्षको त्यत्रो अब ठिटो। अनि फेरि के भने होला रुख दौडेको भनेर एकजना मान्छे छक्क परे अर्को मान्छे। अनि एकैछिनमा त्यो 24 वर्षको जति व्यक्ति कुरा गरेकी थिए फेरि कराएको अवस्था, बुवा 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 हेर्नुहोस् त, बादलहरू पनि हामीसँग दौडिँदैछन्। फेरि बुवा आमा दुवै मुस्कुराए। छेउमा बसेको मान्छेलाई त सही नसक्नुभयो र त्यो मान्छेले त्यो आमा बुवालाई के भन्यो भन्दाखेरि, के हो तपाईँको छोरा चाहिँ यति लाठे छ, डाक्टरका लग्नुहोस् न बरु, के हो ठिक छैन जस्तो छ दिमाग। अनि जो बुवा थिए उनी मुसुक्क मुस्कुराए र भने, हामीले डाक्टरकै लगेको थियौँ, हामी हस्पिटलबाट नै आउँदैछौँ, हाम्रो छोरा दृष्टिविहीन थियो, आज मात्रै उसले दृष्टि पायो। हेर्नुहोस् त, सानो कुरो हामी प्याच्च बोल्छौँ, पछि ला किन बोलेछु किन भनेछु हेत्तेरिका भन्ने खालको हुन्छ नि त। सो सक्नुहुन्छ भने रिसाउँदाखेरि चाहे आफ्नो पार्टनर भएको अवस्था अथवा अरू कोही नै भएको अवस्था हो भने रिस उठ्ने बित्तिकै झनक्क नबोल्नुहोस्, एकैछिन काम डाउन कुल हुनुहोस्, फेरि एकपटक सबै कुरोलाई सोच्नुहोस्, त्यो व्यक्तिको खुट्टामा बसेर आफू हेर्नुहोस्, तपाईँले एक्स्ट्रा प्रब्लम कमाउनुहुन्न त्यस्तो गर्नुभयो भनेदेखि। र मैले चाहिँ आफ्नो आजको काम गरेँ, मायाको धेरै कुरा पनि गरेँ र अरू धेरै कुरा अर्को हप्ता हुन्छ है त। Thank you so much, you are so sweet and yes, I love you so much.
www.sabscast.com, sabscast.com. Love and the Revolution.